स्टुडियो, सोचदेखि उद्योगसम्म।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सम्पूर्ण प्रिय दर्शकहरूलाई। तपाई हेर्दै हुनुहुन्छ आइडिया स्टुडियो र यो हो सिजन 8। हरेक सिजनमा झैं तपाईले यो सिजनमा पनि दिनुभएको साथ र हौसलाप्रति हामी कृतज्ञ छौँ।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
आजको एपिसोडमा हामी यस्तो आइडिया पस्किँदैछौँ जो अध्ययन र अवसरको खोजीमा घरदेखि पर सहरसम्म आइपुगेका तपाई हाम्रै दिन दैनिकीसँग सम्बन्धित छ। सहरमा कोठा खोज्नु र भने जस्तो कोठा पाउन मेहनत गर्नु कम्ता सकसपूर्ण हुँदैन। भने जस्तो मान्छेलाई घर कोठा भाडामा लगाउन चाहेका तर नपाएका घरबेटीहरूको समस्या उस्तै हुन्छ। 26 वर्षकै उमेरमा आत्मनिर्भरताको बाटो पहिल्याएका चेतन जगतले घरबेटी र कोठा खोज्नेहरू बीचको पुलको रूपमा काम गर्ने अभिप्रायले 3 वर्ष अघि सुरु गरेको व्यवसाय सी मार्ग अहिले एउटा स्थापित उद्यममा रूपान्तरित भइसकेको छ, जहाँ 4 जनाले फुल टाइम जागिर समेत पाएका छन्। मिडिया मार्केटिङको रूपमा काम गर्ने उनी सङ्घर्ष गर्दै सफल भएका व्यक्तिको बायोग्राफी समेत पढ्थे, लेख्थे। त्यसबाट आफै केही गर्ने र सफल बन्ने आत्मविश्वास जाग्यो उनमा र थाले व्यावसायिक यात्रा। के हो त चेतनको व्यवसाय सी मार्ग? यो मार्गले कसलाई कसरी कहाँ पुर्याउँछ त? यो व्यवसायमा चुनौती र अवसर कस्ता छन्? किन आए उनी आइडिया स्टुडियोमा? यस्तै तमाम प्रश्नहरूको जवाफ आज हामी उनै चेतन जगतबाट थाहा पाउनेछौँ।
म जाँदैछु, मैले तयारी चाहिँ राम्रै गरिरहेको छु होइन। अब कुनै कुनै स्लाइडमा भएको कुराहरू पनि छ, अब त्यो स्लाइडमा भएको कुराहरूलाई केही छुट्छ कि अथवा त्यहाँ भएको केही कुराहरूलाई टक्क भन्न सकिँदैन कि भन्ने एउटा छ। इन्भेस्टमेन्ट पनि आउला भन्ने आश चाहिँ गरौँ, किनकि सबै चिजको लागि सब रिसर्च गरेर नि काम गरिरह, त्यही भएर अलिअलि डर त छ नै। डर भन्दा पनि मैले जे जे रिसर्च गरिरहेको छु त्यो भन्न सक्दिनँ कि भन्ने हो। सायद म भन्न सक्छु, अब त्यहाँ गएपछि नबिर्सु भन्ने। नमस्ते, म चेतन जगत, सी मार्ग चलाइरहेको छौँ हामीले चाहिँ।
नमस्ते भाइ।
अहिले चाहिँ सी मार्गभित्र चाहिँ सी रुम भनेर एउटा प्लेटफर्म छ, सी मार्गभित्रको सी रुम भन्ने प्लेटफर्म। यसले चाहिँ रियल इस्टेटको इकोसिस्टमको सबै चिजहरू हेर्छ भने सी रुमले चाहिँ कम्प्लिटली त्यहाँ रेन्ट म्यानेजमेन्ट सिस्टम हेर्छ। अहिले चाहिँ हाम्रो सी मार्ग भनेर वेबसाइट छ, रन भइरहेछ, तर अहिले नयाँ बनाउँदै थियो, त्यो चाहिँ सबै बनि नसकेको भएर लाइभ गर्न अलिक सकिएन। यो चाहिँ 2022मा सुरु गरेको हो, मैले नै सुरु गरेको थिएँ। यो चाहिँ अहिले हामीले बनाउन लागेको चाहिँ सी मार्ग चाहिँ नेपालको परिवेशमा त्यस्तो खालको चाहिँ छैन, सबै इकोसिस्टम नै छ क्या हामीसँग। रियल इस्टेटमा स्टार्टिङदेखि इन्डिङसम्म सबै चिजहरू चाहिँ हुन्छ। अनि तर अहिले हामीले चाहिँ के पनि बनाएको छैन, टेनेन्टले मलाई यो चाहिएको छ भनेर पनि उसले एड गर्न मिल्छ। त्यसमा चाहिँ ओनरले पनि मलाई यो चाहियो, बायरले पनि मलाई यो चाहियो भनेर आफ्नो क्याटेगोरी चाहिँ त्यसमा हाल्न मिल्छ। अनि स्पेसल्ली अहिले चाहिँ यो सी रुममा चाहिँ हामीले गर्न खोजिरहेको सी रुम भनेको चाहिँ सी मार्गको सिस्टर कम्पनी। यसमा चाहिँ टोटल्ली हामीले चाहिँ जस्तो मार्केटमा रेन्टको काम गर्दै गर्दाखेरि के आयो भने धेरै इस्युहरू छ। ओनरहरूले पनि घरमा सबै चिज दिन नसक्ने भएकोले पनि टाइम दिन नसक्ने, अनि त्यसलाई चाहिँ हामीले ओनरहरूसँग गरेर यो फुल्ली फर्निस रुम बनाउने अनि त्यसलाई म्यानेज गर्ने। अनि अर्को चाहिँ ल्यान्डलर्डले ड्यासबोर्ड जस्तो रेन्टहरू उठाउनु पऱ्यो भने जस्तै कसैले मैले दिएको भन्छ, कसैले दिएको होइन भन्छ, अनि त्यसलाई त्यो ड्यासबोर्ड बनाएर कहिले दिएको के दिएको अनि एकजनाले मात्रै गर्ने त्यो इस्यु नआओस् भनेर त्यसको लागि चाहिँ ल्यान्डलर्डले ड्यासबोर्ड एउटा चलाउन मिल्यो सब्सक्रिप्सन मोडलमा। त्यो चाहिँ रेन्टहरू त्यो चाहिँ बिजनेस रेन्टको पनि भयो, त्यसै गरी त्यो तपाईँको रेसिडेन्सीको पनि भयो, अनि कोवर्किङ स्पेसहरूको भयो, सबैको लागि चाहिँ त्यो ल्यान्डलर्ड ड्यासबोर्ड भनेर त्यसमा त्यो लगइन गरेर चलाउन मिल्नेछ। अनि यसमा चाहिँ हामीले फुल फर्निस रुम दिइसकेपछि फुडहरू पनि दिन्छौँ, फुडहरू चाहिँ अर्डर गरेर अनि लन्ड्रीको सुविधाहरू अनि ग्रोसरीहरू पनि दिन्छौँ। यसमा चाहिँ हामीले रिडिङ रुमहरू पनि कसैले रिडिङ रुम गर्न चाह्यो भने पनि त्यसमा काम गर्छौँ। त्यसपछि कोवर्किङ स्पेसहरूमा पनि काम गर्छौँ। यो सी रुमभित्र चाहिँ स्पेसल्ली तिनवटा मोडलमा गर्छौँ। त्यो सी रुम मोडल भनेको एउटा रेभिन्यू सेयर, जस्तै ओनरसँग ओनरको चाहिँ प्रपर्टी भयो, अनि ओनरले प्रपर्टी भइसकेपछि उसको घरमा चाहिँ उसले त्यसलाई फर्निसिङ गर्छ र सेटअप गर्छ। त्यसपछि सबै म्यानेजमेन्टको काम चाहिँ कसले गर्छ? सिरुमले गर्छ। त्यसमा चाहिँ सिरुमले गर्यो भने चाहिँ 70 देखि 30% जनरली इन्टरनेसनल चलिरहेको यो। तर कहिलेकाहीँ कुनै केसमा चाहिँ फुल्ली फर्निस गर्न नपर्ने, अलिक नर्मल टाइपकोमा चाहिँ त्यसलाई इन्डिभिजुअल प्रपर्टी अनुसार चाहिँ गर्न सकिन्छ भनेर त्यो 50-70 र 30-50को रेसियो राखेको। अनि अर्को चाहिँ लिज मोडल भनेको छ। त्यो चाहिँ टोटल्ली ओनरले चाहिँ हामीसँग एग्रिमेन्ट गरेर गर्न मानेन भने, जस्तो ओनरले चाहिँ म घर दिएर म तपाईँहरूसँग पार्टनर गर्दिनँ, तपाईँले मिनिमम रेन्टमा लानु, त्यसपछि तपाईँले जे गर्ने हो त्यसपछि तपाईँले गर्नु, तपाईँले यसलाई फर्निस गर्ने हो कि कसरी राख्ने हो, जे जे गर्ने हो तपाईँले गर्नु भनेर भनिसक्यो भने चाहिँ यो चाहिँ लिज मोडल हो। अनि अर्को चाहिँ इन्भेस्टर पार्टनरसिप भने जस्तो कि यहाँनिर चाहिँ कस्तो हुन्छ भने ओनरले पनि मानेन, त्यसपछि सिरुमले पनि आफै सबै गर्न सकेन, त्यसको बिचमा अर्को एकजना आउँछ इन्भेस्टर, जसले चाहिँ त्यसलाई फर्निस गर्छ र सेटअप गर्छ, त्यसपछि म्यानेज चाहिँ कसले गर्छ? सिरुमले गर्छ। मिनिमम रेन्ट चाहिँ हामी कसलाई दिन्छौँ? ओनरलाई दिन्छौँ। त्यसपछि आउने जुन ऊ छ त्यसमा चाहिँ पर्सेन्टेज डिभाइड हुन्छ। अनि अर्को चाहिँ यसमा यो डिजिटल रेन्ट ड्यासबोर्ड भयो, यो चाहिँ हामीले मन्थली 1 देखि 2% लिँदा पनि हुन्छ, म्याक्सिमम् 2 देखि 4 लेखेर मन्थली एउटा रुम रेन्टमा जस्तो कोही मान्छे बसिरहेको, मेरो घरमा को बसिरहेछ, एग्रिमेन्ट पेपर के हो भनेर त्यो ड्यासबोर्डभित्र सबै कुरा हुन्छ। जस्तै उसले अघिल्लो महिनामा बिजुलीको बिल कति गरेको थियो, गार्बेजको चाहिँ कति थियो, सबै चिज चाहिँ त्यहाँ सेटअप गर्न मिल्छ। अनि उसले चाहिँ हामीले चाहिँ त्यसको कमिसन लिने। अनि अर्को भ्याकेन्ट ल्यान्ड भनेर चाहिँ यो टार्गेट भनेको कस्तो भने कुनै ठाउँमा जग्गा छ, जस्तै त्यो जग्गालाई एउटा टहरो अथवा केही बनाएर लिजमा दिन सकिन्छ, कसैलाई रेस्टुरेन्टमा दिन सकियो, सानो रेस्टुरेन्ट बनाउन दिन सकियो, कसै चाहिँ तपाईँको सस्तो रेन्ट खोज्नेहरू हुन्छ नि तिनीहरूलाई रेन्टमै दिन सकियो। त्यसको लागि चाहिँ त्यो गर्नको लागि चाहिँ यो भ्याकेन्ट ल्यान्डको लागि यो कन्सेप्ट हो। अनि यो मार्केट अपर्च्युनिटी चाहिँ हाम्रो तपाईँको काठमाडौँ भ्यालीमा मात्रै हेर्दा 10,000 भन्दा बढी घरबेटीले घर हेर्न नसकिरहेको कन्डिसन छ क्या, आफ्नो घर आफै हेर्न नसकिरहेको कन्डिसन। जस्तै कि उनीहरू कि विदेश छ कि उनीहरू बुढाबुढी भइसक्यो, जसले गर्दा उनीहरूले घरलाई चाहिँ कसैले हेर्दोस् अथवा त्यसको लियोस् भनेर त्यस्तो खालको छ। अनि हामीले यो पोटेन्सियल क्याप्चर भनेको चाहिँ यो 5 वर्षमा चाहिँ हामीले मार्केटमा जति छ नि, यही अहिले जुन डाटा छ यसमा मात्रै हामीले 20% 5 वर्षमा चाहिँ इजिली गर्न सकिन्छ भनेर एउटा टार्गेट हो, 20 मात्रै गर्दाखेरि पनि। अनि अब अपर्च्युनिटी अर्को एउटा भनेको त्यही सब्सक्रिप्सन मोडल भइहाल्यो, ड्यासबोर्ड, यो पनि अलिकति ग्याप नै छ, यो छैन। म्यानेजमेन्ट भनेर त छ तर त्यस्तो स्पेसिफिकली सबै ठाउँमा जाने अलिकति छैन। अनि अब यो इन्टरनेसनली त एकदम सक्सेस चलिरहेकै हो। हाम्रो साथीहरू कतिजना विदेशमा हुनुहुन्छ, उहाँहरू बस्ने पनि सीमार्ग मोडलकै बिजनेसमा बस्नुहुन्छ, उहाँहरूसँग ओनरसँगको कुनै टच हुँदैन, आउनुहुन्छ बस्नुहुन्छ। यसमा चाहिँ प्रिमियमदेखि लिएर नर्मलसम्मको रुमहरू सेटअप हुन्छ, कुनै प्रिमियम पनि हुने भयो, कुनै ऊ पनि हुने भयो। अनि त्यसपछि तपाईँको एग्रिमेन्ट पेपरहरू, बिलहरू सबै हाम्रो अहिले सिस्टम सिरुम भनेर सीमार्गभित्र बनिरहेछ। त्यसमा चाहिँ यो सबै चिजहरू अब लिगल कम्प्लायन्स हुने भयो, डकुमेन्ट पनि सबै त्यहीँनिरै हुने भयो, डिजिटल हामी ई नोटरी पनि गर्छौँ सीमार्गभित्र। प्रोटोटाइपमा लानलाई, प्लानमा लानलाई चाहिँ अहिले स्टार्टिङमा चाहिँ 50 देखि 100वटा रुमलाई लिएर त्यो चाहिँ फुल लिज मोडलमा अहिले भर्खरै रिसेन्टली ओनरहरूसँग गएर पनि उनीहरूले रेभिन्यू सेयर मोडलमा नेपालमा ट्रेन्ड नचलेको भएर गर्नलाई केही मुस्किल हुन्छ। एउटा दुइटा प्रोडक्ट हामीले देखाएर बिजनेसलाई ट्रस्ट गरायौँ भने चाहिँ बल्ल उनीहरूले हो यो बिजनेस चाहिँ यहाँनिर भनेर हामीले एउटा चिज देखाउन सक्यौँ भने यो गर्ने भनेर त्यसपछि हामीले अहिले चाहिँ फुल बिजनेस मोडल लिज मोडललाई चाहिँ लिएछौँ। अनि यसको लागि चाहिँ फर्निचर, किचन, युटिलिटी हुने भयो, अनि IT employee यो भइहाल्यो, अकुपेन्सी रेभिन्यू यो। रेन्टल चाहिँ तपाईँको काठमाडौँलाई मात्रै टार्गेट गर्ने भने 5 लाख घर छ, जसले चाहिँ के गर्छ भाडामा घर लगाउँछ, 5 लाख घर छ, 5 लाख घरले चाहिँ भाडामा लगाउँछ। र मैले चाहिँ यो कुनै बिजनेसको अलिकति अलि हाई अनि कुनै चाहिँ अलि लो, त्यो सबैले गर्दा एभरेजमा चाहिँ 10,000 मात्रै बनाएको, योभन्दा माथि नै जान्छ तर जानलाई चाहिँ एभरेजमा। तर 10,000 मात्रै बनाउँदाखेरि सब्सक्रिप्सन रेट 2 देखि 5% लियो भने चाहिँ 2 देखि 5 लिँदाखेरि मन्थली चाहिँ तपाईँको सर्भिस चार्ज चाहिँ 1 देखि 2% लिन्छौँ क्या हामी। 1 करोड 20 लाख चाहिँ एक वर्षमा एनुअली चाहिँ सब्सक्रिप्सन मोडल मात्रै हामीले 2 देखि 5 2% मात्रै मार्केटमा हाम्रो सब्सक्रिप्सन तपाईँले चलाउनु र 1% तिर्नु भनेर 1% मात्रै तिरेर लिजको त्यो ड्यासबोर्ड युज गर्दाखेरि चाहिँ 1 करोड 20 लाख हुन्छ। अनि म्याक्सिमम् 5 गर्दाखेरि त तपाईँको 6 करोड हुन्छ। यसलाई चाहिँ त्यस्तो धेरै चाहिँदैन क्या, दुईजना स्टाफ भयो भने दुईजनाले मजाले त्यसलाई हेर्न सक्छ, त्यहाँ दिने केही गर्ने पनि होइन, अब त्यही एउटा क्लिनिङ गर्ने हो, बाँकी चाहिँ मान्छे को को आउँछ के गर्छ भनेर अलिकति हेर्ने, दिनदिनै हेर्नु पर्ने, एउटा ओनरले जसरी घर भाडामा लगाइरहेछ त्यही नै मोडेल, त्यही भएर त्यस्तो धेरै कस्ट पनि आउँदैन। त्यही भएर मैले यसमा दुईजना राखेको, 18,000मा राख्यो, अनि 10,000 चाहिँ मन्थली क्लिनिङको लागि राखेर यो चाहिँ कस्ट निकालेको थिएँ। टार्गेट चाहिँ 5 वर्षमै भइहाल्यो। यसरी चाहिँ हामीले 50वटा रुम गऱ्यौँ भने चाहिँ मन्थली रेभेन्यू चाहिँ तपाईँको 190 जति आउँछ माथिको कस्ट कटाएर, जस्तै 10,000को दरमा लियो भने चाहिँ, किनकि यसमा 6,000 जतिमा रेन्ट आउँछ क्या, हामीले पुरै लिँदाखेरि चाहिँ 6,000मा आउँछ, फर्निसिङ गऱ्यौँ भने बाँकी चाहिँ के हुन्छ त्यो कस्ट कटाएर आउँदाखेरि चाहिँ लगभग 190 जति चाहिँ रेभेन्यू आउँछ। अब यो सिरुम चाहिँ हाम्रो लागि किन चाहिँ सिरुम भन्ने, सिरुम किन भनेर किन आउँछ भन्ने टार्गेट नै छैन कि मार्केटमा गयो भने सबै ठाउँबाट रेन्टमा बस्दाखेरिको झमेला छ, अनि आएर म के अरे 1 विक बस्छु भन्दा पनि पाउँदैन होइन, अनि 1 मन्थ बस्छु अनि आएपछि सबै सामान सेटअप गर्नु पऱ्यो, किन्नु पऱ्यो, अनि फेरि जाने बेला फेरि सेल गर्नु पऱ्यो होइन, अनि त्यो सबै सामान बोकेर फेरि कहाँ जाने हो, त्यो सबै उसको झन्झट छ नि त। त्यो सबै झन्झटलाई चाहिँ अहिले मार्केटमा मान्छेले म 2,000 तिरेर बढी तिरेर बस्छु भन्ने चाहिँ त्यही भएर यो इन्टरनेसनली पनि एकदमै चलेको हो। त्यो सिरुम किन भन्ने त त्यो क्वेसनै होइन जस्तो लाग्छ मलाई।
Next.
Thank you.
यो तपाईँले गर्न लागेको बिजनेस छ नि, यो सबै सिनेरी हेर्दाखेरि अहिले गरिराख्नु भएको छ हो,
अहिले सी मार्ग गरिरहेछौँ हामी, रेन्टको र रियल इस्टेटको काम गरिरहेछौँ।
लाइभ
गरिराख्नु भएको छ है
हामी ल्यान्डहरू पनि बाइसेल, हाउसहरू पनि बाइसेल गर्छौँ।
हो। यो गर्दाखेरि तपाईँले अलि त्यो मलाई सबै प्रपोजल हेर्दाखेरि मोर क्लियर जस्तो देख्छु म होइन, किनभनेदेखि अहिले गरिरह भएर नै गरिरह जस्तो मैले फिल गरेँ। अब र हाम्रो टार्गेट ग्रुपको
हामी जान त बाहिर पनि जान्छौँ, अहिले स्पेसली काठमाडौँको टार्गेट भएर एउटा IT कम्पनीमा काम गर्ने, अनि त्यसपछि कलेजमा बस्ने। हाम्रो अहिले आई क्याफेमै बस्दाखेरि अनिल सरसँग कुरा हुँदा त्यहाँ कलेजको स्टुडेन्टहरू
कलेज र स्टुडेन्टहरू उनीहरूले सस्तो पर्छ यो
यस्तो लो सस्तो खोज्नेहरूको लागि चाहिँ हामी होइन, एकदम महँगो खोज्नेहरूको लागि पनि हामी होइन, मिडियम क्लासको लागि चाहिँ हामी हो।
एभरेजको लागि मिडियम। अनि सुन्नु त, जस्तो कुनै घर रेन्टेड लिनु पर्यो, त्यो लिँदाखेरि चाहिँ फेरि त्यो फर्निसको जुन कुरा गरेको छ नि, त्यो कसले गर्छ?
हजुर, त्यही एउटा तिनवटा छ क्या सर यो, एउटा ओनरसँग गर्छ, एउटा ओनरले चाहिँ 70% सेटअप गर्छ, ऊ प्यासिभ हुन्छ ओनर, सबै काम चाहिँ सिरुमले गर्छ होइन, ऊ चाहिँ प्यासिभ हुन्छ क्या त्यसपछि।
ओनरले गर्नु तयार हुन्छ?
हजुर, तपाईँको इन्डियामा हेर्नु भयो भने इन्डियामा धेरै ठुलो मार्केट छ, बाहिर पनि।
ओनरले गर्न, मैले भने नेपालको कुरा गरौँ न,
नेपालमा चाहिँ अहिले स्टार्ट हुँदैछ, अब अहिले
ओनरले गर्न मलाई लाग्छ ओनरले गर्दैन।
गर्छन्। हामीसँग महाराजगञ्जमा एउटा प्रपर्टी आएको थियो, त्यस बेला म पनि अलिकति फ्यामिली इस्युले गर्दाखेरि त्यहाँ गएर काम नगरेर हाम्रो सबै कुरा भएको, सबै कुरा रेडी थियो, तर पछि पछि त्यो मेरो फ्यामिली गएर अलि लङ टाइम भएर काम गर्न नसके। यो मार्केटमा तपाईँको जस्तै कतिजना हुनुहुन्छ, जस्तो घर यहाँ छ उहाँहरू युएसए हुनुहुन्छ,
यस्तो छ, मैले भने यो कस्तो छ नि, म प्र्याक्टिकल कुरो यो यस्ता कम्पनीहरूसँग धेरै छ नि, मसँग कोअर्डिनेसन गरेर त्यो अनुभव छ। यो के छ नि, जस्तो कुनै घर त राम्रै छ, सबै छ, तर निड बेसले रिक्वायरमेन्ट बेसले चाहिँ अब आउने मान्छेले, जस्तो IT कम्पनीको मान्छेले बस्न खोज्यो, स्टुडेन्टले बस्न खोज्यो, अब त्यो खालको, अथवा कुनै टिचरले बस्न खोज्यो, अथवा कर्पोरेट सेक्टरको मान्छेले बस्न खोज्यो, त्यसको चाहिँ टोटल इन्भेस्ट त्यो ओनरले छोडिदिएपछि कसले गर्छ
सिरुमले गर्छ त्यो।
हो? अब त्यसको कस्ट हाई हुन्छ, त्यसको कस्ट हाई हुन्छ, फेरि रिक्वायरमेन्ट बेसले नहुन सक्छ। अनि फेरि त्यो बस्ने मान्छेले रेन्ट त तपाईँको धेरै बढी पे गर्न चाहँदैन, सक्दैन। अनि त्यति बेला
त्यस्तो धेरै रेन्ट पर्दैन। यो तपाईँको जस्तै हामी जति इन्भेस्ट गऱ्यौँ नि त्यो रिटर्न आउन चाहिँ टाइम लाग्छ होइन, तर त्यस्तो धेरै हाई भन्दा हाई त हाई तिर्ने पेमेन्ट गर्ने त होटेलमै बस्छ नि। हामी त्यो होटेलमा बस्नेहरूको लागि टार्गेट होइन सर हाम्रो।
होइन मिडियम नै बस्यो
जो एकदम लो क्लास एकदम सस्तो खोजेर बस्छ उसको लागि पनि होइन, र जो हाई पेमेन्ट गरेर बस्छ नि उसको लागि पनि होइन। हामी
कुन चाहिँ रेन्ज युजली, रेन्ट रेन्ज कतिको लागि पर मन्थ,
लोकेसन अनुसार हुन्छ सर यो चाहिँ एकदम specially.
for example average?
जस्तै तपाईँको सानेपामा बस्यो भने तपाईँको उसले 10 देखि 15 तिर्नुपर्छ होइन। तपाईँ किर्तिपुरमा बस्यो भने 6 देखि 7-8 मा मजाले बस्न सक्छ फर्निसमा।
जस्तो। अनि तपाईँको प्लान के छ? जस्तो फर्निसिङ गर्दाखेरि छ नि, यो सोफाहरू राख्नुभयो, सबै कार्पेटहरू राख्नुभयो, एकजना मान्छेले 2 महिनापछि छोड्यो, तपाईँ त्यो चेन्ज गर्नुहुन्छ हुन्न?
हजुर, त्यो त्यसलाई त के अरे क्लिनिङ हुन्छ, चेन्ज चाहिँ हुँदैन।
चेन्ज हुँदैन, क्लिनिङ हुन्छ, ठिक छ।
अनि
त्यो यस्तो हुन्छ सर, एउटा नर्मल क्वालिटी हुन्छ, एउटा प्रिमियम हुन्छ कि दुईवटै क्वालिटीमा हुन्छ त्यो।
त्यसो भए उसले खोजेको जस्तो कस्टमाइज एक्सपिरियन्स नेक्स्ट पर्सनले सायद नपाउला। अनि अर्को कन्सर्न,
अब त्यो उहाँले खोजेको जस्तो चाहियो भने पेमेन्ट त्यो अनुसारले उहाँले कस्ट गरेपछि त त्यो चेन्ज गर्ने कुरा होइन। हाम्रो फेरि तपाईँको सी मार्गमै सेकेन्ड ह्यान्ड बाइसेल छ, त्यो सेकेन्ड ह्यान्ड बाइसेल गर्न मजाले सकिन्छ।
त्यस्तो हामीसँग फेरि कस्तो भने जसरी हामीले यसको सबै जस्तो रेन्टमा खोज्नेदेखि आएर कलेज आउनेदेखि सबै आउनु होटल बुकिङसम्मको पनि हामीसँग सबै सीमार्गभित्र छ। एउटा प्लेटफर्म भएपछि त्यहाँ आइसकेपछि सबै चिज त्यहाँनिर हुन्छ। जस्तै अनि त्यसपछि जस्तै हाम्रो टार्गेट भनेको म एनआरएनको एक दुईजना सरहरूसँग पनि भेटेको थिएँ, उहाँहरू चाहिँ जस्तो हाम्रो बिजनेस छ नि, जस्तो सिरुम छ, उहाँहरू पनि यसमा इन्भेस्टमेन्ट गर्न रेडी हुनुहुन्छ कि कुनै घरलाई ल सेटअप गरौँ न त, उहाँबाट उहाँहरूको आफन्तीहरू कोही त नेपाल आउँछ, उहाँहरूको सर्कलको आउँछ होइन, गएर हाम्रो बसौँ भने एउटा त्यो भयो, अनि एउटा टार्गेट यहाँ भयो, यसरी पनि यसलाई मजाले लान चाहिँ सकिन्छ।
जस्तो मसँग एउटा खाली ठाउँ छ, तपाईँले दिनुभयो है, तपाईँले त्यो रेन्ट गर्न सक्नुहुन्छ?
हजुर एक्ज्याक्टली टाइम लाग्छ, एउटा टाइम लाग्छ, हामी
हजुर,
फर्निस
अहिले स्टार्टिङ
होइन, टाइम त लाग्छ, डेफिनेटली टाइम त किन लाग्दैन, आजको भोलि त क्लिक केही पनि छैन
गरेर अनि
सकिन्छ सर, त्यो एकदमै सकिन्छ, किनकि मार्केटमा अहिले मागै त्यसको छ।
है। अनि तपाईँले रोक्यो केले?
हामीलाई चाहिँ अहिले यो सेटअप गर्नलाई सीमासँग चाहिँ जस्तो त्यसलाई फर्निस गरेर गर्नको लागि चाहिँ इन्भेस्टमेन्ट छैन।
इन्भेस्टमेन्ट चार्ज। अब सुन्नुहोस् है, म एकदम प्र्याक्टिकल, यो सेयरिङ नै हो, क्वेसन होइन है। यो तपाईँलाई इन्भेस्ट चाहियो, तपाईँलाई इन्भेस्ट कति चाहियो?
त्यही त, यसलाई चाहिँ अहिले हामीले 50वटा रुमलाई गर्नको लागि प्रिमियम रुमहरूलाई जो एउटा
70 लाख।
तपाईँले त्यो ठाउँ पाइसक्नुभयो,
त्यो सेटअप गरेर अब मार्केटमा जाने त्यही नै हो।
जाने हो, कति बजेट
होइन, एउटा त तपाईँको अहिले हाम्रो टार्गेट भनेको IT भनेको तपाईँको त्यही पर रुमलाई 10,000 जति पर्ने चाहियो, त्यो रेन्जको चाहिएको पर रुममा चाहिँ।
भने 5 लाख चाहियो।
इन्भेस्टमेन्ट चाहिँ कति चाहिएको रुम?
होइन होइन, त्यो चाहिँ उसले हाम्रो इन्भेस्टमेन्ट त तपाईँको 70देखि 1
इन्भेस्टमेन्ट
70 लाख,
चाहिएको अहिले,
70देखि
1 करोड,
1 करोड
70 लाखदेखि 1 करोडसम्म।
1 करोड चाहियो।
त्यसले चाहिँ तपाईँको सेटअप गर्नलाई 50वटा रुमलाई चाहिँ
50वटा रुम, 50वटा
वेल फर्निस गरेर
वेल फर्निस हुन्छ त्यसले।
रेडी टु मुभ इन टाइपको
प्रोभाइड गर्नलाई।
Thank you. तपाईँले खास मलाई चाहिँ तपाईँको यो बिजनेस इन्ट्रेस्टिङ लागेको छ दुईवटा हिसाबले। एउटा चाहिँ काठमाडौँमा अघि सरले भने जस्तो मान्छेले चाहिँ घर चाहिँ बनाउन एसपिरेसन छ, तर त्यो घर बनाउन चाहिँ उसले 15 वर्ष चाहिँ कुर्नुपर्छ। सो त्यो 15 वर्ष चाहिँ तपाईँले भने जस्तो टर्चर अथवा के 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 चाहिँ हुन्छ। त्यो बेलाको समयको लागि चाहिँ यो एकदमै उपयुक्त प्लेटफर्म हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। तर नेपालमा यो कल्चर डेभलप नभएको भएर तपाईँहरूले घरबेटीसँग जुन कन्ट्र्याक्ट गर्नुहुन्छ त्यो कति वर्षको सोच्नु भएको छ, कसरी चाहिँ हुन्छ? किनभने घरबेटीले कन्ट्र्याक्ट गर्दाखेरि
तर नर्मल्ली हामी अरू अरूलाई घर पनि कन्ट्र्याक्ट गराइदिरहेको हुन्छौँ होइन, त्यो कन्ट्र्याक्ट गराउँदाखेरि अहिले जहिले पनि पेपर दिनुपर्ने भएर हामीले इनोटरी पनि त्यसैको लागि लिएको होइन, एग्रिमेन्ट अहिले इनोटरीबाट मोबाइलबाट 2 मिनटमा बनाउन मिल्ने त्यो पनि बनाइरहेको छ। त्यो चाहिँ नर्मल्ली 5 वर्षको लागि हुन्छ सर, र त्यसपछि बढाउन मिल्छ। अहिले चाहिँ मार्केटमा चलेको 5 वर्षको लागि नै हो।
यहाँ नेपालमा कस्तो हुन्छ नि, तपाईँले अहिले घर लिनुभयो अनि त्यसपछि 5 वर्षको एग्रिमेन्ट पनि गर्नुभयो। तर मेरो आफ्नै अनुभव मेरो अब तपाईँलाई सेयर गर्छु। अस्ति मैले अफिस लिएको थिएँ अनि एग्रिमेन्ट भयो, सबै भयो, हामीभन्दा बढी 50,000 बढी दिने मान्छे आएपछि उहाँले होइन मेरो त यहाँ चाहिँ के के भयो के के भयो भने अब हामी त्यसको लागि चाहिँ अरू केही मुद्दा मामिलामा केही मतलब जान मिलेन, जान पनि समय पनि छैन। सो मान्छेले चाहिँ 5 वर्ष भन्नु छ, तपाईँलाई अलि राम्रो भयो भने उसले चाहिँ चाँडै उ गर्छ। त्यस्तो इस्युहरू चाहिँ आउन सक्छ।
त्यो त त्यही एग्रिमेन्ट गर्दा नै त्यसलाई टाइट गर्ने हो, त्यसको विकल्प त अब त्यसको विकल्प त त्यो सरकारको पोलिसीको कुरा हो
यसमा यस्तो छ, सुन्नु त, म तपाईँलाई भन्छु, नेपालको लले के भन्छ भने आफूलाई चाहिने भयो भने 35 दिनको नोटिस गर्यो भने छोड्नै पर्छ हो।
पर्छ।
अनि त्यति बेला
त्यो
त्यति बेला चाहिँ त्यहाँ जति इन्भेस्टमेन्ट भयो त्यो रिटर्न गर्नुपर्छ भन्ने कन्डिसन राख्न सकिन्छ, त्यही नै हो। त्यहाँ हामीले जति चाहिँ ल इन्भेस्ट गरिरहेछ र हाम्रो टार्गेट के हो, तपाईँले योभन्दा बिचमा दिनुभयो भने हाम्रो बिजनेस टार्गेटको यति पर्सेन्ट क्षतिपूर्ति तपाईँले दिनुपर्छ भनेर चाहिँ त्यसलाई एग्रिमेन्ट गर्न सकिन्छ।
एउटा त्यो कन्डिसन छ।
त्यो पनि
तपाईँको टार्गेट घरहरू चाहिँ जो अमेरिका अस्ट्रेलिया गएर घर खाली राखेकोहरूको,
फर्स्ट टार्गेट चाहिँ हाम्रो त्यही नै हो।
उनीहरू त 35 दिनमा त फर्किँदैन।
यो सी मार्ग र सी रुमको लाइक स्टोरी चाहिँ के हो? I mean, problem, market opportunity त बुझेँ, तर how did you get started?
C मार्ग चाहिँ म आफैले केही गर्नुपर्छ होइन, म पहिला जब गर्थेँ, जब गर्दा गर्दा म लेख्ने कामहरू गर्थेँ, अनि कतिजनाको मैले बायोग्राफी पनि लेखेँ। अनि त्यसपछि त्यो बायोग्राफी लेख्दा लेख्दा एउटा सानो चिजबाट आफूलाई पनि इन्ट्रेस्ट थियो, अनि त्यो सानो चिजबाट सुरु गरेर सक्सेसको चिजमा पुगिरहेछ। अनि जो उनीहरूले जहाँबाट सुरु गरे त्यो सुरु गर्न सक्ने चाहिँ म पनि छु, अनि म पनि सुरु गर्छु भनेर के सुरु गर्ने, म के सक्छु भन्दा सी मार्ग सक्थेँ। सी मार्ग चाहिँ के हो, इन्भेस्टमेन्ट धेरै पर्थेन, हामी रेन्टको काम गर्थ्यौँ, म बिहान 6 बजी उठेर साँझसम्म गर्थेँ, आफै सबै अफिस पनि एक्लै, सबै आफै एक्लै रन गर्थेँ म।
ए, रेन्टको काम गर्नुहुन्थ्यो।
एकदम म तपाईँलाई यो चाहिँ फेरि अब म सेयरिङ नै गरिरहेको छु, कोही कुरो तपाईँसँग सिक्दैछु है। अब किनभने तपाईँको भित्र मनबाट आएको कुरोलाई हामीले चाहिँ यो हुन्छ र हुन्न भन्ने कुरो छैन है।
यो के म सिक्दैछु फेरि।
होइन, म त फर्स्ट लर्निङमै छु, केही कुरा मिस्टेक हुन्छ म सिक्न रेडी छ।
यो होइन न, तपाईँ त होइन, तपाईँ एनालाइसिस गरेर यति धेरै गरिराख्नु भएको छ, अनि फेरि के छ भने भित्र मनबाट बाई हार्ट आइरहेको कुरो हामीले त्यो भनेर त्यो एकछिनमा हुने कुरो होइन, तर फेरि हाम्रो नि अरू बिजनेसको हिसाबले अरू काम गरेको अनुभवले बोल्ने कुरो। अब तपाईँलाई सिङ्गल ओनरसिप हो कि पार्टनरसिप हो यो?
अहिले सीमार्ग त सिङ्गल नै हो।
अनि यसमा पार्टनरसिप गर्न के भयो त?
हजुर होइन, हाम्रो चाहिँ यो अहिले सी रुम छ नि जुन, सी मार्ग भन्दा नि सी रुमलाई चाहिँ सिस्टर कम्पनी भनेर काम गर्न खोजिरहेको।
पार्टनरसिप गर्न मेरो फेरि सल्लाह के छ भने यसमा उयो हाम्रो देशमा मात्रै हो अलिकति पार्टनरसिप बिजनेसलाई अलिकति राम्रो नचाहेको है। पार्टनरसिप गऱ्यो भने तपाईँको 1 करोड उठाउन 100जना गर्नुहोस् अथवा चाहिँ 50जना गर्नुहोस्, अरू 50 लाख चाहिँ ब्याङ्कबाट लिनुहोस्, होइन र? अब किनभने मैले गरेको मोडलहरूको मात्रै कुरो गरेँ, मैले काहीँ पनि म सिङ्गल ओनरसिप एउटा पनि गरेको छैन। र त्यो
मैले पनि बिचमा गर्दाखेरि सिङ्गल त बिजनेस गर्नै सकिँदैन, त्यो फिल भइसक्यो मलाई।
50 rooms 70 lakhs per room refurbish गर्नको लागि 1.5 जति राख्नु भए
मैले 50देखि 100को बिचमा भनेको सर, त्यो एउटा रुमलाई 1 लाखमा चाहिँ हामीले आर्किटेक्चरहरूसँग बसेर गरेको थियौँ, 1 लाखमा चाहिँ त्यो सेटअप हुन्छ।
सेटअप हुन्छ।
के के हाल्नुहुन्छ त्यसमा?
1 लाख भए त्यस्तो ठुलो
सोफाहरू हाल्ने, बेडहरू हाल्ने।
अनि पुग्दैन नि,
अलि एक्सपेन्सिभ नै हुन्छ फर्निचर।
किनभने जस्तै हाल्नुहोस् एकदम खतम हाल्नुभयो भने फेरि टिक्दै टिक्दैन, लो कस्टको हाल्नुभयो भने यस्तो छ।
होइन, 50लाई त 100लाई नपुग्ने हो सर, 50लाई त पुग्छ मजाले। तपाईँको पछि त्यो तपाईँको ग्यासहरू सबै लिँदाखेरि थियो, हामीले चाहिँ इन्डक्सन चुलो दिने भन्ने हो, ग्यास सेट नै नदिने, इन्डक्सन चुलो दिने।
जो मान्छेहरू सर्ट टर्म काठमाडौं आएर बस्छन् आउट अफ काठमाडौँबाट, यो आइओई आइओएममा इक्जाम दिनेहरू, अनि त्यसपछि लोकसेवा दिनेहरू, अनि उनीहरूको आफ्नो कोही पनि हुँदैन, भए पनि
त्यो पनि हो सर, हाम्रो फर्स्ट टार्गेट त्यही नै थियो।
ल
आइडिया स्टुडियोमा आउँदा हाम्रो फर्स्ट टार्गेट त्यही नै थियो। आइडिया स्टुडियोमा आएर बिजनेस सिक्दा सिक्दा चाहिँ तपाईँले भनेकै टार्गेट हाम्रो थियो। हामी किर्तिपुरमै बसेको, किर्तिपुरमै बिजनेस गरेको भएर सबै लोकसेवा पढ्ने स्टुडेन्टहरूको हब हो किर्तिपुर। म पनि त्यहीँ पढेको, फेरि त्यहीँ ट्युमै पढेँ। गर्दाखेरि त्यो हब हो। त्यसले गर्दा पछि एनालाइसिस गर्दै जाँदाखेरि चाहिँ तपाईँको इन्भेस्टमेन्ट गरेर रिटर्न आउनै तपाईँको धेरै टाइम लाग्यो भने त्यो मैले भने लो क्लास अलि नर्मल टाइपकोलाई चाहिँ हामीले बिजनेसमा इन गऱ्यौँ भने चाहिँ त्यो
किन आउँदो रहेछ?
त्यसको पनि मार्केट छ होइन,
रिटर्न आउन चाहिँ टाइम लाग्छ।
अनि ती मान्छे कहाँ बस्छ त अहिले?
आफ्नो टाइपको। हजुर
तिनीहरू त के होस्टेल बस्छ
हजुर,
पेइङ गेस्ट भयो
कि अब त्यही आएको 4000 4500को रुमहरू सानो सानो रुममा जान्छ बस्छ त्यही नै।
क्यास फ्लो बढी हुने चिज हो कि होइन।
हो
त्यो जुन चाहिँ हामीले रियल इस्टेट भएको भए चाहिँ 10 वर्ष लाग्थ्यो होला, तर जुन चाहिँ उहाँको टेक्नोलोजिकल टाइपकोमा चाहिँ 3 वर्ष 5 वर्ष नै हो।
त्यसले गर्दा अलिक कन्फिडेन्स
है,
यो टेक ड्रिभनमा चाहिँ यो हाइड्रो पावर जस्तो 25 वर्ष कुर्ने भयो पनि भएन, यो चाहिँ we get it.
मल्टिपल
तर अझै पनि मलाई चाहिँ छ नि तपाईँको यो फर्स्ट फेजमा यति गरेर म यति सेल आउट गर्नु सक्छु भन्ने I'm looking for that number कि तपाईँलाई एकैचोटि 50वटै गर्ने हो कि होइन, पहिले चाहिँ म अहिले यति पुऱ्याउँछु, यसको लागि म आफै यति लगानी गर्छु भन्ने केही छ त्यस्तो प्लान?
अनि अहिले हामीले फेरि यस्तो टेक्नोलोजी पनि बनाउँदाखेरि 20 लाख जति खर्च गऱ्यौँ सीमार्गभित्रको सिरुम सबै फिचरहरू हेर्दा। अनि त्यसले गर्दा अहिले नयाँ स्टाफहरू सबै गर्नुपर्ने, आफै स्टार्टिङ गरेर
अहिले कतिजना छ काम गर्ने तपाईँसँग सी मार्गमा?
अहिले 4 जना छ सीमार्गमा, अहिले 4 जना।
सी मार्गमा
अनि त्यो 4 जना पनि छ अहिले। फेरि सबै सिस्टम पनि हाम्रो रेडी भइसकेको छैन। सिस्टम पनि रेडी भयो भने 4 जनाले चाहिँ पुग्दैन, अब त्यसमा थप गर्नै पर्छ। अनि त्यसले गर्दाखेरि अब सबै लगानी अहिले इन्भेस्टमेन्ट चाहिँ आफै सबै गरेको भएर आफैले चाहिँ त्यो इन्भेस्टमेन्ट गर्न सक्ने कन्डिसन चाहिँ छैन। त्यही भएर नि यो नत्र मैले पनि यो सिरुमलाई एउटा प्रोटोटाइप, जुन प्रोटोटाइप अहिले मैले हजुरहरूलाई सुनाएँ, एउटा प्रोटोटाइप म आफै देखाएर तपाईँहरूसँग आउँदाखेरि झन् मजा आउँथ्यो।
यदि तपाईँलाई प्रोटोटाइपिङको लागि इन्भेस्टमेन्ट भयो भने कतिवटा जति भयो चाहिँ तपाईँलाई मार्केटमा जान रेडी हुन्छ? फर इक्जाम्पल एउटा बुढानीलकण्ठतिर चाहिँ होला, एउटा किर्तिपुरमा चाहिँ होला।
होइन, अहिले टोटल तपाईँको नर्मली 20 रुम हुँदाखेरि मार्केटमा जान सकिन्छ। त्यसपछि त अब त्यहाँबाट आउँदै गर्छ, अनि त्यो आइडिया हुन्छ, अनि त्यही लगेर हामी ओनरलाई देखाउन सक्छौँ, अर्को इन्भेस्टमेन्टलाई देखाउन, इन्भेस्टरलाई लगेर हामी गर्न सक्छौँ। उसले इन्डिभिजुअलमा मात्रै लगानी गराउन सक्छौँ नि त उसलाई।
तपाईँले त्यो सुरु गर्नुभयो, कहाँबाट गर्नुहुन्छ त्यो 20 रुम चाहिँ? कुनै छ मलाई यो ठाउँबाट I will start भनेर, यो ठाउँमा IT college IT छ, यसमा कलेजेसहरू छ होइन, यही लेभलको पे गर्ने सक्ने मान्छे छ भन्ने कुनै एरिया फिक्स गर्नुभएको छ?
अहिले त हाम्रै सानेपा एरियामा नै गर्ने, अस्ति अनिल सरसँग त्यहाँ कुरा भएको थियो, त्यहाँ पिसिआर कलेज पनि छ अनि IT hub पनि त्यहाँ नजिकै छ अनि इन्टरनेसनल फ्लाइट पनि आउने ठाउँ पनि हो त्यो। त्यसले गर्दा स्टार्टिङ चाहिँ त्यहाँबाट गर्नु सक्दा चाहिँ।
मेरो लास्ट क्वेसन, तपाईँले 50देखि 1 करोडसम्म, 50 लाखदेखि 1 करोडसम्म लुकिङ गरिरहनु भएको भने पैसा तपाईँको कति छ अहिले?
हजुर,
तपाईँको अहिले आफ्नो चाहिँ कति छ लगानी?
यसमा चाहिँ हामीले टेक्नोलोजी बनायौँ, टेक्नोलोजी बनाएर यो सबै चिज चाहिँ आफै गरेर टेक्नोलोजी। अहिले मैले डासबोर्डदेखि सबै चिज भने नि टेनिनले
टेक्नोलोजीमा कति खर्च गर्नुभयो? कति खर्च गर्नुभयो टेक्नोलोजी? बुझेँ मैले।
20 लाख रुपियाँ अहिले नयाँमा, पहिला पनि हामी वेबसाइट बनाइरहेको थियौँ, त्यो बनाउँदाखेरि अब त्यो गइसक्यो, त्यसले कामै गर्दैन, त्यो एउटा नर्मल थियो। अहिलेकोमा चाहिँ 20 लाख रुपियाँ खर्च गरेँ।
पर्सनल इन्भेस्टमेन्ट
भनेपछि त्यसमा त तपाईँको त्यो जोड्यो नि त, तपाईँकै इन्भेस्ट भयो नि त त्यो त।
हजुर,
त्यसैले पनि उहाँले 60% सेयर त उहीँ राख्दैछ नि इक्विटी
आफ्नै
हो,
पनि होइन। उहाँले जुन 70 लाख खोजेको त त्यो इक्विटी इन्भेस्टमेन्ट हो, त्यो अर्को 40% छ नि
त्यो टेक्नोलोजी तपाईँले बनाएको एप्स हो, त्यो
फेरि मैले एउटा
एप्स वेब।
यहाँ भन्दैन, अहिले वेब भर्जन छ हामीसँग।
प्रुफ छ, प्रुफ छ।
चलाइरहेछन् मान्छेहरू।
मेरो एउटा प्रश्न के छ भने अहिले तपाईँको यो सी मार्गबाट चाहिँ रेभेन्यू आइरहेको छ कि छैन? केही गर्नुभएको छ?
अरे अहिले मैले जति स्टाफहरू पालिरहेको छु, म फ्री भएर टोटल्ली म काम गरिरहेको छु, आइडिया स्टोरमा आएर बसिरहेको छु, सी मार्ग नै हो।
सी मार्गले दिइरहेछ
अरू कुनै पनि स्रोत छैन जसले मलाई पालोस् र मेरो स्टाफ पालोस्, म फ्रिडम भएर काम गर्न सकूँ त्यसको लागि। र म यो सिस्टम बनाएँ जति गरेँ नि त्यो सबै सी मार्ग नै हो
भनेको अहिले अपरेसनमा छ, त्यसबाट तपाईँलाई रेभेन्यू जेनेरेट भइरहेछ।
भइरहेछ
सो उहाँलाई चाहेको चाहिँ सी रुमको लागि।
सी रुमको लागि चाहिँ एक्सप्यान्ड गर्ने।
अहिले चाहिँ हजुर सी रुमको लागि।
यदि तपाईँले सनेपा एरियामा let's go with the 10 rooms, त्यो प्रोटोटाइपिङलाई I'll invest. I want you to showcase पनि, हामी सधैँ कुरा गरिरहेको थियौँ होइन। त्यो रुम रेन्ट आउट पनि दुइटा जति त मै रेन्ट गर्छु होला होइन, अर्को 7वटा 8वटा तपाईँ रेन्ट आउट गर्नुहोस्। Let's try it out है।
त्यो अर्ली एक्सेसको कन्सेप्टबाट मान्छेहरूलाई चाहिँ ओके यो कन्सेप्ट इन्ट्रोड्युस गरेर उनीहरूको बाई इन पनि अहिलेदेखि लिन थाल्यो हुन्छ। कमन सेन्सले हेर्दाखेरि चाहिँ this idea is amazing, तर एक्चुअलमा मान्छेहरूले when they have to pay or when they have to actually move in गर्छ कि गर्दैन भनेर अझै एउटा इनडेप्थ एनालिसिस चाहिँ गऱ्यो भने तपाईँलाई पनि सजिलो हुन्छ।
हामीले जति फिडब्याक दिइरहेको छौँ, हामीले कम्युनिकेसन गरेको छ नि, तपाईँलाई के लाग्यो? नेचुरल लागेन तपाईँको उसबाट के लाग्यो?
नेचुरल होइन। म चाहिँ के हो, म एउटा कुरा चाहिँ केमा विश्वास गर्छु भने मैले सोचेका सबै कुराहरू अहिले आइडिया स्टुडियोमा आएर म जति परिवर्तन भएँ नि, जस्तो आइडिया स्टुडियोमा आएको सर्कलसँग जति कुराहरू सोचेँ, जति कुराहरू सुनेर परिवर्तन भयो नि सर, यदि मैले हजुरले भनेको जुन कुरा छ नि, म मनैदेखि, म आइडिया स्टुडियोमा आउँदा मनैदेखि आएको हो क्या, तर यहाँ आइसकेपछि नि म के भयो भने चेन्ज भयो नि त।
हो,
यसको मतलब मलाई चाहिँ के लाग्छ नि, यो कुरा पनि हो ठिक हो भनेपछि म चेन्ज हुनैपर्छ।
Let's do this भाइ, it's a very good concept. तपाईँले लगानी पनि गरिसक्नु भएको छ, तपाईँले राम्रो बुझ्नु पनि भएको छ होइन। तपाईँको यो पार्टनरसिपको लागि छ नि, let sit down. यो अघि मैले भने नि, तपाईँले त्यही सनेपा एरियामा जहाँ भन्नुभएको छ let's pilot it, त्यो मोडल्सहरू। त्यसको लागि तपाईँले जति इन्जेक्ट गर्नुभएको छ, I will also look into it होइन। I want you to grow. Thank you very much. अरू के छ जोस?
Thank you, thank you,
छैन।
हस्, thank you
Thank you, thank you.
Thank you.
Thank you.
है त, thank you very much.
good luck.
सबभन्दा पहिलो आफ्नो कुरोमा काममा कन्फिडेन्ट भएपछि मोर देन 80% डन।
Exact.
Done.
Confidence छ,
उहाँ कन्फिडेन्ट।
क्लियरिटी पनि छ।
शून्य लगानी, एक्लो मेहनत, आफैप्रतिको विश्वास र तत्परताबाट सुरु भएको चेतन जगतको सी मार्ग नामक व्यावसायिक आइडियाबारे आज हामीले धेरै कुरा थाहा पायौँ। साथमा बिजनेस गुरुहरूको जिज्ञासा र मार्गदर्शन मननयोग्य थियो। निकट भविष्यमा रियल इस्टेट बिजनेसमा एउटा इकोसिस्टम बनाउने योजना बनाएका चेतन कोठा घर भाडादेखि घर जग्गाको कारोबार समेतलाई भरोसा दिलाउने कम्पनीको सपना देख्छन्। रियल इस्टेटको अव्यवस्थित, अस्पष्ट र जोखिमपूर्ण बजारलाई पारदर्शी, सरल र सुरक्षित बनाउने अठोट राख्छन्। शून्यबाट पनि उद्यमशीलताको यात्रा तय हुन सक्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् चेतन जगतले। हवस् त, यो सँगै आजको एपिसोड पनि यहीँ सकिन्छ। तपाईँका हरेक पल सहज र अर्थपूर्ण रहुन्। नमस्ते।